जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले मूर्ख मित्र भन्दा भन्ने विषयको एक वचन लिएर आएको छु। हितोपदेशकको पुस्तक 13 अध्यायको 20 पदबाट आजको वचनको थालनी गर्न म गइरहेको छु। यस खण्डमा यस प्रकारले लेखिएको छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, नेपालीमा कहावत छ, एकजना मूर्ख मानिसले 6जना बुद्धिमानसँग सङ्गत गर्नुभएछ अरे र केही वर्षपछि त त्यो व्यक्ति त सातौँ बुद्धिमान बन्न पुग्नु भएछ। भने जस्तै आजको शीर्षकमा मूर्ख मित्र भन्दा भन्नेलाई पूर्ण रूपमा मैले भन्दाखेरि मूर्ख मित्र भन्दा बुद्धिमान शत्रु बरु असल हुन्छ भनेर चाहिँ यो प्रसङ्गमा म बोल्नको लागि गइरहेको छु। र हितोपदेशकको पुस्तक 13 अध्यायमा बुद्धिमानसँग सङ्गत गर्नेहरू बुद्धिमान नै हुन्छन् र मूर्खसँग सङ्गत गर्ने व्यक्तिको चाहिँ नोक्सानी हुन्छ भनेर चाहिँ त्यस खण्डमा बताइएको छ। र म दृष्टान्तबाट दुईटा कथाहरू भन्न पर्यो। एकजना राजाले एउटा बाँदरलाई मित्र बनाउनु भएछ, यानि साथी बनाउनु भएछ। र एक दिन राजा आफ्नो खाटमा दिउँसो सुत्नु भएछ। बाँदर खाटदेखि अलि उतापट्टि खेलिरहेको रहेछ र बाँदरले देखेछ एउटा झिँगा आएर राजाको छातीमा बसेछ र बाँदरलाई खुब रिस उठेछ, राजाको छातीमा बस्ने तेरो यत्रो आँट, अब म तँलाई देखाइन्छु भनेर चाहिँ राजाको म्यानबाट त्यो तरवार निकालेर त्यो झिँगालाई दुई फ्याक पार्न भनेर चाहिँ च्वाट्टै हान्दाखेरि त राजालाई नै पो दुई फ्याक बनाइदिएछ। र राजाले मूर्ख बाँदरसँग मित्र गर्नुहुँदाखेरि यहाँ ज्यानै गुमाउनु पर्यो। तर अर्को खण्डमा बुद्धिमान चाहिँ शत्रु छ भने पनि त्यो व्यक्ति चाहिँ बरु असल हो भनेर चाहिँ भन्ने प्रसङ्गमा चाहिँ एकजना मानिसले एकदम धुरन्धर विद्वान हुनको लागि पढ्नु भएछ, विद्वान हुन भएछ, तर नोकरी पाउनु भएन रहेछ। र नोकरी नपाए पछाडि मर्नुभन्दा बौलाउनु निको भन्ने जस्तै प्रकारले एउटा जङ्गलको अगाडि चाहिँ त्यहाँ उभिएर म अब डाका डाल्नु पर्यो भन्ने विचारमा उहाँ त्यहाँ पर्खिन सुरु गर्नुभएछ। र एक दिन त्यही बाटो हिँडेर आउने एकजना बटुवाला भेट्नु भएछ, कुरा बनाउनु भएछ, म पनि यही बाटो जाने हुँ, यो जङ्गलमा चोरी चकारी हुन्छ भन्ने सुनेको छु र एक्लै हिँड्नको लागि डर लाग्यो र साथी पर्खिराखेको, तपाईँ र म दुईजना साथी भइहाल्यौँ, दुईजना भएपछि त एक दुईजनाले त हामीलाई आँट गर्न सक्दैन भनेर चाहिँ त्यो मानिसलाई फकाइ फुल्लाइ लगेर बिच बाटोमा चाहिँ यानि बिच जङ्गलमा चाहिँ काट्न पर्यो, यानि मार्न पर्यो र उसको पेटबाट चाहिँ सुन निकाल्न पर्यो भन्ने चाहिँ उहाँले सोच्नु भएछ। किनकि त्यो जङ्गलमा भएर मानिसहरू चाहिँ सुन खाएर त्यो बाटो हिँड्ने गर्दो रहेछन्। र त्यो हुँदाखेरि त्यो मानिसले पनि पत्याउनु भएछ र सँगै जाँदै गर्नुहुँदा बिच जङ्गलमा पुग्नभन्दा अगाडि अर्को ठुलो एक हुल डाकाहरूले उहाँहरूलाई पक्रिएछ। पक्रे पछाडि उहाँहरूले भन्नुभएछ कि हाम्रो पेटमा सुन छैन भनेर चाहिँ अनुरोध गर्दा पनि हामी पत्याउँदैनौँ भनेर भन्न थालेपछि जो विद्वान डाका हुनुहुन्थ्यो उहाँले चाहिँ सोच्नु भएछ, अब यो मानिसको पेटमा त सुन छ, उसलाई पहिला मार्यो भने यो मानिसहरूले मलाई पनि मारि नै हाल्नुहुन्छ भने मलाई पहिला मारेर मेरो पेटमा चेक गर्दाखेरि सुन भेटाएन भने त कमसेकम एउटा व्यक्तिको त ज्यान बच्छ नि त भन्ने चाहिँ उहाँले त्यो प्रकारले सोच्नु भएर, लो त्यसो भए एउटा शर्तमा चाहिँ तपाईँहरूले हामीलाई मार्नुहोस् र मलाई पहिला मारेर हेर्नुहोस्, मेरो पेटमा सुन भेट्नु भएन भने मेरो साथीलाई चाहिँ छोडिदिनुहोस् भनेर चाहिँ उहाँले त्यसो भन्नुभएछ। लो त्यसो ठिक छ भनेर चाहिँ त्यो व्यक्तिलाई मारिएछ। मार्दाखेरि उसको पेटमा सुन नभेटेपछि यी मानिसहरूले भनेको साबिक रहेछ, सत्य रहेछ भनेर चाहिँ त्यो अर्को बटुवालाई चाहिँ छोडिदिनु भएछ। र यहाँ यो विद्वान जो डाकु हुनुभएको थियो यो बटुवाको दुश्मनै थियो, उसलाई मार्नै भनेर उहाँले लिएर गइराख्नु भएको थियो। तर त्यहाँ अवस्था उल्टियो। उल्टिए पछाडि यो मानिस विद्वान भएको कारणले गर्दाखेरि, एउटा ज्ञानी व्यक्ति भएको कारणले गर्दा दुश्मन त्यो बटुवाको भए पनि अन्तिममा यो व्यक्तिले त्यो व्यक्तिको ज्यान जोगाइदिनु भयो भनेर चाहिँ यो दोस्रो दृष्टान्तमा यो भनिएको छ। र मूर्ख मित्र भन्दा बुद्धिमान शत्रु बरु असल हुन्छ भन्ने कुरालाई यहाँ यस प्रकारले प्रुभ गरिन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्रले मित्र बनाउनु असल छ, साथी बनाउनु असल छ भनेर चाहिँ बताएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले साथी बनाउनु, मित्र बनाउनु असल छ भनेर चाहिँ भनिएको छ। परमेश्वरले धरी पनि अब्राहमलाई म तिमीलाई साथी भन्छु भनेर चाहिँ भन्नुभयो। मोसालाई साथी जस्तो नै आम्ने सामने कुरा गर्नुभयो भनेर चाहिँ भन्नुभयो। त्यस्तै प्रभु येशूले पनि चेलाहरूलाई म आजदेखि तिमीहरूलाई दासहरू भन्दिनँ तर म मित्र भन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। बाइबलले हामीलाई साथी बनाउनु भनेर त्यो छुट दिएको छ र साथी मित्रहरू असल हुन्। तर कुरा आउँदछ कस प्रकारको मानिसलाई चाहिँ हामीले साथी बनाउने त भन्ने प्रश्नमा अघि नै हामीले दुईटा कथाहरू सुनिसकेका छौँ। हामीले मूर्ख व्यक्तिलाई साथी नबनाएर हामीले ज्ञानी मानिसलाई यानि बुद्धिमानी मानिसलाई हामीले साथी बनाउन पर्दछ। र बुद्धिमानी मानिसहरू प्राय जेनदार हुन्छन्, उनीहरू आफ्नो काममा लागिराख्ने व्यक्तिहरू हुँदछन्, उनीहरू इमान्दार हुन्छन्, उनीहरू प्रेमिलो हुन्छन्, उनीहरू दयालु हुन्छन् र उनीहरू सहयोगी हात भएका मानिसहरू हुन्छन्। जो व्यक्तिहरू इमान्दार छैनन्, जेनदार छैनन्, दयालु छैनन्, स्वार्थी प्रकारका मानिसहरू हुन्, त्यस्तो प्रकारको व्यक्तिहरूलाई हामीले साथी बनाउनु हुँदैन। अल्छे व्यक्तिलाई हामीले साथी बनाउनु हुँदैन, कारण त्यो व्यक्तिले जस्तो जस्तो स्वभाव देखाउँदै गयो तपाईँमा पनि त्यही प्रकारको कुराहरू आउँदै जान्छ भनेर चाहिँ बाइबलले स्पष्ट गर्दछ। बाइबलको भजन सङ्ग्रहको पुस्तक 1 अध्यायमा अरूहरूलाई जिस्क्याउने यानि ठट्टामा उडाउने व्यक्तिहरूसँग सङ्गत नगर्नु, साथी नबनाउनु भनेर चाहिँ त्यहाँ स्पष्ट भनिएको छ भने हितोपदेशको पुस्तकमा रिसा मान्छेहरूसँग सङ्गत नगर्नु, तिमीहरूमा पनि त्यही प्रकारको स्वभावहरू सर्न सक्छ भनेर पनि बताइएको छ। त्यस्तै गरेर हितोपदेशको पुस्तकमा अल्छे मान्छेहरूसँग सङ्गत नगर्नु भनेर पनि बताइएको छ भने तपाईँले जस्तो प्रकारको व्यक्तिसँग मित्र बनाउनुहुन्छ तपाईँ बिस्तारै बिस्तारै त्यस्तै प्रकारको व्यक्ति बन्दै जानुहुन्छ। र तपाईँले असल मित्र पाउनु भएको खण्डमा तपाईँको जिन्दगी उठ्दै जान्छ, तपाईँ जिन्दगीमा सफल हुन सक्नुहुन्छ। तर तपाईँले बनाउनु भएको साथी खराब छ भने, खराब आचरणको छन् भने त्यो साथीले तपाईँलाई बिस्तारै बिस्तारै जिन्दगीमा गिराउँदै जान्छ, नराम्रो लतहरूतिर लगाउँदै जाने गर्दछ। एकपटकको कुरा हो, म हाई स्कुलमा पढ्दै थिएँ र एकजना धनी परिवारको मभन्दा एक क्लास माथि पढ्ने विद्यार्थी साथीले चाहिँ मलाई साथी बनाउनु भयो। र उहाँले मलाई साथी बनाउनु भएपछि हामी एकदमै सँगसँगै हिँड्ने, गफ गर्ने, यसरी समय बिताउन थाल्यौँ। उहाँले त मलाई बिस्तारै बेलुका बेलुका राति राति त उहाँले गड्डीमा रक्सी बेच्ने ठाउँमा लगेर रक्सी किनेर र मासुको सितन उ गरेर मलाई त 2 दिन बेलुका बेलुका उहाँले त्यो रक्सी खुवाउन सुरु गर्नुभयो। र मैले मनभित्र सम्झेँ कि यो मानिससँग मैले सङ्गत गर्नु उचित छैन, यो मानिससँग म सङ्गत गरेँ भने म एक दिन गएर जडिया मात्रै हुनेछु, मैले जिन्दगीमा केही पनि गर्न सक्ने छुइनँ भनेर चाहिँ मैले त्यसरी सम्झेँ। मैले त्यस्ताका प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेको थिइनँ। यद्यपि मैले साथी मित्र बनाउनेहरू चाहिँ जेहनदारहरूसँग नै म साथी बनाउन चाहन्थेँ। एकदमै पढ्नमा उनीहरू एकदम परिश्रम गर्ने व्यक्तिहरूलाई नै म साथीहरू बनाउन चाहन्थेँ र हामी त्यसरी बसेर सँगसँगै होमवर्क गर्ने, पढ्ने र एकले दोस्रोलाई प्रश्नहरू सोध्ने, यो प्रकारको कुराहरू गर्न सक्ने साथीहरूलाई मैले साथी बनाउँदथेँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, खराब मित्र बनाइएको खण्डमा हामीलाई त्यो साथीको स्वभावले बिस्तारै त्यो व्यक्तितर्फ तान्दै जान्छ र हामी जीवनमा तल खस्दै जाने हुँदछौँ। र कति धेरै साथी छन् हाम्रो भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, तर कतिजना साथी छ र पक्कै असल साथी छ त्यो चाहिँ बाइबलले बताउँदछ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र एउटा कथा मैले सुनेको थिएँ, एउटा खरायोको सानो कमिला साथी रहेछ र कमिला र खरायोले भेट गरेछन्। भेट गरे पछाडि खरायोले भनेछ, यार मेरो त जङ्गलमा यति धेरै साथी छ कि अब कुरा गरेर साध्य छैन, म त साथीबाट नै धनी व्यक्ति भएको छु भनेर चाहिँ खरायोले कमिलालाई भनेछ। तर कमिलाले भनेछ, होइन, सबैलाई तपाईँले विश्वास गर्न सक्नुहुन्न, अभर परेको बेला साथ दिने मात्र पक्का साथी हो है खरायो दाई, तपाईँले यो कुरा चाहिँ याद गर्नुहोस्, मेरो त एउटै मात्रै साथी छ, त्यो तपाईँसँग नै मैले बनाएको हो, त्यसले गर्दाखेरि म तपाईँको लागि पनि विश्वासयोग्य छु, तपाईँ पनि मेरो लागि विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरालाई मैले विश्वास गरेको छु।
भनेर चाहिँ कमिलाले खरायोलाई भनेछ। खरायोले भनेछ, अह भाइ, तिमी सानो छौ र सबैले तिमीलाई साथी बनाउँदैन भनेर तिमीले त्यसरी मलाई निराश बनाउनु हुँदैन। म त साथी बनाउने हो, मेरो त प्रशस्तै साथीहरू छ। जब जब मलाई आपत्ति पर्छ मेरो साथीहरूले मलाई सहायता गरिहाल्छन्, म त्यस कुरामा ढुक्क छु भनेर चाहिँ खरायोले भनेछ। कमिलाले टाउको कनाउँदै भनेछ, याद गर्नुहोस् है, याद गर्नुहोस् भनेर चाहिँ तिनीहरू छुटिएछन्। र भोलिपल्ट कमिला एकदमै तुफान कुद्दै खरायो भएकोमा आएछ र उसले भनेछ कि म यो बाटो आउँदै गर्दाखेरि त्यहाँ सिकारीहरू खरायोको शिकार गर्न आएको भनेर सिकारीहरूले चाहिँ खाना पकाएर खाँदैछन्। एकछिनपछि तपाईँलाई खोज्नको लागि, तपाईँलाई मार्नको लागि आउँछन्, तपाईँ तुफान भागिहाल्नुहोस् यो जङ्गलबाट भनेर चाहिँ कमिलाले खरायोलाई यो जानकारी दिएछ। अनि खरायोले अलि परतिर गएर चाहिँ वन घोडालाई भनेछ, साथी मलाई त्यो तपाईँको पछाडि चढाएर मलाई अर्को जङ्गलमा पुर्याइहाल्नुहोस् त, यहाँ चाहिँ सिकारीहरू मलाई मार्नको लागि आएका छन् अरे भनेर चाहिँ वन घोडालाई खरायोले भनेछ। र वन घोडाले प्रत्युत्तरमा खरायोलाई भनेछ, भाइ म त अलिक फुर्सद छुइनँ, म त यो बालबच्चाहरूको लागि कपी किताब किन्नुको लागि पसल जाँदैछु, म अहिले भ्याउँदिनँ, ऊ त्यो जेब्रालाई भन्नु नि भनिराखेर ऊ त्यहाँबाट हिँडेछ। र खरायो जेब्रा भएकोमा गएर मलाई त यस्तो यस्तो समस्या पर्यो, तपाईँको पिठ्यौँमा राखेर मलाई अर्को जङ्गलमा पुऱ्याइदिइहाल्नुहोस् त साथी भनेर भनेको त जेब्राले भनेछ, अह मलाई त श्रीमतीले पानी लिनु पठाएको हो, म त तल गएर झरनामा गएर पानी लिएर आउनु पर्दछ, म त अहिले भ्याउँदिनँ भनेर चाहिँ जेब्राले पनि भनेछ। ऊ त्यो हरिणलाई भन्नु नि भनेर चाहिँ जेब्राले भनेछ। र हरिणलाई गएर फेरि खरायोले रिक्वेस्ट गरेछ कि यसरी सिकारीहरू मलाई मार्नको लागि आउँदै रहेछन्, मलाई तुरुन्तै तपाईँको पछाडि हालेर मलाई भगाइहाल्नुहोस् त, अर्को जङ्गलमा त्यो पहाडदेखि उतापट्टि पुर्याइहाल्नुहोस् त भनेर चाहिँ भन्दाखेरि हरिणले भनेछ, मलाई पनि फुर्सदै छैन, के गर्नु, म त अलिकति लुगा छेकाउँ भनेर चाहिँ जाँदै गरेको हुँ, त्यसले गर्दाखेरि अरू कसैलाई भन्नुहोस् न भनेर चाहिँ भन्न सुरु गरेछ। र त्यही समयमा उताबाट सिकारीहरू झन्डै नजिक आइपुगेको रहेछ। खरायोले बडा आपत्ति विपत्तिसँग कुदेर गएर एउटा पुवालभित्र पसेर आफ्नो ज्यान जोगाएछ। र खरायोले त्यो दिन एउटा पाठ सिकेछ, साथीहरू धेरै भए भन्दैमा सबैले सहायता गर्छ भन्ने होइन रहेछ, बरु त्यो सानो साथी जो कमिला थियो त्यसले चाहिँ बरु मलाई सूचना दियो भनेर चाहिँ भोलिपल्ट त्यो कमिलालाई भेटाएर खरायोले धन्यवाद दिएछ। सत्य मित्र भनेको चाहिँ थोरै हुँदो रहेछ, तिमी चाहिँ मेरो सत्य मित्र रहेछ, तिमीले यो खबर ल्याएर मलाई हिजो जोगाइदेऊ र तिमीले भनेको कुरा सत्य पनि रहेछ, सबैले परेको बेला सहायता गर्दैन रहेछ। त्यसले गर्दाखेरि कति धेरै साथी भनेर म गर्व गर्ने छुइनँ, तर सत्य साथीप्रति चाहिँ म गर्व गर्नेछु भनेर खरायोले कमिलालाई धन्यवाद दिएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवनमा पनि त्यस्तै कुराहरू हो। हामीलाई परमेश्वरले सत्य मानिसहरूसँग भेट गराइदिनुहुन्छ। ती सत्य मानिसहरूले चाहिँ तपाईँलाई जिन्दगीमा उठाउने कामहरू गर्दछन्, सङ्गतिमा बढाउने कामहरू गर्दछन्। ती मानिसहरूले तपाईँलाई प्रभुमा उचाल्ने कामहरू गर्दछन्। ती मानिसहरूले परेको बेला तपाईँलाई सहायता गर्दछन्। ती मानिसहरू जसले तपाईँलाई निर्माण गर्छ तिनीहरू चाहिँ तपाईँको साँचो साथी हो भनेर चाहिँ बाइबलले बताउँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दाउदको जोनाथानसँग सच्चा मित्रता थियो। दाउदको जीवनलाई जोनाथानले धेरैचोटि बचाइदिनु भएको थियो। त्यस्तै गरेर नयाँ करारमा साउलको सच्चा मित्र चाहिँ बर्नबास हुन पुग्नुभयो। साउलले पहिला मण्डलीलाई खेदो गरेको कारणले गर्दा, यानि इसाईहरूलाई खेदो गरेको कारणले गर्दाखेरि कोही प्रेरितहरूले पनि साउललाई साथी बनाउन खोजिराख्नु भएको थिएन। तर बर्नबासले साउललाई साथी बनाउनु भएर अनि सेवकाईमा उचाल्नुभयो। र यो प्रकारको मानिस जसले तपाईँलाई निर्माण गर्दछ त्यो चाहिँ तपाईँको साँचो साथी हो, साँचो मित्र हो भनेर चाहिँ बाइबलले स्पष्ट गरेको छ। र मूर्ख मित्र भन्दा बुद्धिमान शत्रुहरू असल हुन्छ। र मूर्खहरूसँग चाहिँ हामीले साथीत्व गर्नु हुँदैन। मूर्खहरूसँग साथीत्व गरिएको खण्डमा उनीहरूले खतम पार्न सक्दछ। तर बुद्धिमान चाहिँ तपाईँको शत्रु नै छ भने पनि त्यो व्यक्तिहरूले चाहिँ अन्तिममा गएर तपाईँलाई बचाउन सक्दछन्। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।